नमस्कार, आजको यस विश्लेषणात्मक प्रस्तुतिमा हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन नेपालको सामाजिक न्याय र समावेशीकरणको बहसमा सधैँ अगाडि आउँछ। ती हुन् समानता, समता र सकारात्मक विभेद। धेरैलाई लाग्न सक्छ यी सबै कुरा एउटै त हुन् नि, तर के साँच्चै एउटै हुन् त? पक्कै होइनन्। आज हामी यसैको गहिरो चिरफार गर्दैछौँ। ल, अब सुरु गरौँ है त। आजको हाम्रो खाका एकदमै स्पष्ट छ। हामी यी अवधारणाहरूको आधारभूत परिचयबाट सुरु गरेर समानता, समता र सकारात्मक विभेदका पत्रहरू पालै पालो खोल्नेछौँ। त्यसपछि यिनीहरू बीचको मुख्य भिन्नता हेर्दै एउटा ठोस निष्कर्षमा पुग्नेछौँ।
खण्ड 1, सामाजिक न्यायका आधारभूत अवधारणाहरू।
हेर्नुहोस्, समावेशीकरणको कुरा गर्दा यी तीनवटा शब्द नआई सुखै छैन। सुन्दाखेरि समानता र समता उस्तै उस्तै लाग्छन्, होइन र? धेरैले एउटै अर्थमा प्रयोग पनि गरिरहेका हुन्छन्, तर यिनको अर्थ र प्रयोगमा जमिन आसमानको फरक छ। हामीले गर्ने बौद्धिक छलफल होस् वा राज्यको नीति निर्माण, यी शब्दहरू बीचको चुरो भिन्नता बुझ्नै पर्ने हुन्छ।
खण्ड 2, समानता अर्थात् इक्वालिटी। अब सबैभन्दा आधारभूत कुराबाटै अगाडि बढौँ।
समानता भनेको एकदम सरल छ, सबैलाई समान अवसर र समान स्रोत दिने। यसले को मान्छे कस्तो अवस्थामा छ, उसको क्षमता कस्तो छ वा आवश्यकता के छ भनेर केही पनि हेर्दैन। यसले त सबैलाई एउटै चस्माले हेर्छ। सबै मानिस बराबर हुन्, त्यसैले सबैलाई ठ्याक्कै एउटै व्यवहार गर्नुपर्छ भन्ने नै यसको मुख्य दर्शन हो। तर के समानता मात्रै सधैँ पर्याप्त हुन्छ त? ल, एउटा रमाइलो कल्पना गरौँ है। एउटा अग्लो मान्छे र एउटा होचो मान्छे पर्खाल बाहिरबाट भित्रको खेल हेर्दैछन्। समानताको नियम लगाउने हो भने दुवैलाई ठ्याक्कै एउटै उचाइको बाकस दिइन्छ। अनि नतिजा के भयो त? अग्लो मान्छेले त झन मजाले देख्ने भयो, तर बिचरा त्यो होचो मान्छेले बाकसमा उभिँदा पनि खेल देख्नै सकेन। अवसर त ठ्याक्कै एउटै दिएको हो नि, तर नतिजा समान भयो त? भएन। समानताको सबैभन्दा ठूलो सीमितता नै यही हो।
खण्ड 3, समता अर्थात् इक्विटी। समानताले मात्र काम नगरेपछि यसलाई सम्बोधन गर्न समताको जन्म हुन्छ।
समता अलि व्यावहारिक छ। यसले भन्छ, जसलाई जे आवश्यक छ त्यही दिने। सबैलाई एउटै कुरा भिराउने होइन कि कसको अवस्था कस्तो छ भनेर हेर्ने र त्यही अनुसारको न्यायपूर्ण वितरण गर्ने। यसको मुख्य लक्ष्य भनेको सबैजना अन्त्यमा एउटै नतिजामा पुग्न सकुन् भन्ने हो। भन्नुको अर्थ, साँचो समानतामा पुग्न समता एउटा अत्यन्तै प्रभावकारी माध्यम हो। अब अघिकै उदाहरण फेरि हेरौँ। यसपालि अग्लो मान्छेलाई बाकस दिएन किनकि उसलाई चाहिएकै छैन, तर होचो मान्छेलाई दुईवटा बाकस दियो। सुरुमा हेर्दा त यो अलि असमान जस्तो देखिन्छ नि, होइन? तर अब चमत्कार हेर्नुहोस् त। अब दुवैले बराबर रूपमा खेल हेर्न पाए। वितरण फरक भए पनि नतिजा एकदमै समान र न्यायपूर्ण भयो। समताको शक्ति भनेकै यही हो।
खण्ड 4, सकारात्मक विभेद अर्थात् पोजिटिभ डिस्क्रिमिनेसन। राज्यको नीति निर्माणमा यो विषय झनै महत्त्वपूर्ण मानिन्छ।
यो भनेको ऐतिहासिक रूपमा पछाडि पारिएको वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउन गरिने विशेष कानुनी वा नीतिगत व्यवस्था हो। हामी यसलाई सामान्यतया आरक्षण वा विशेष सुविधा भनेर पनि बुझ्छौँ। सुन्दा विभेद जस्तो लागे पनि यो पछाडि परेकाहरूलाई अगाडि ल्याउन गरिने एकदमै न्यायपूर्ण सहयोग हो। तर एउटा कुरा दिमागमा राख्नै पर्छ, यो सधैँभरिका लागि होइन है। समाजबाट असमानता पूर्ण रूपमा नहटुन्जेलसम्मका लागि मात्र लागू हुने यो एउटा अस्थायी व्यवस्था हो। हाम्रै नेपालको सन्दर्भमा हेरौँ न, लोकसेवा आयोगको परीक्षामा महिला, आदिवासी जनजाति वा मधेसी समुदायका लागि जुन छुट्टै कोटा छुट्याइन्छ नि, त्यो सकारात्मक विभेदको एउटा प्रत्यक्ष र व्यवहारिक उदाहरण हो। पछाडि पारिएका समूहलाई प्रशासनको संयन्त्रमा सिधै समावेश गराउन यो नीति अपनाइएको हो। खण्ड 5, मुख्य भिन्नता। अब यी तीनौकै कुरालाई एकै ठाउँमा राखेर दाँजेर हेर्दा तस्बिर एकदमै छर्लङ्ग हुन्छ। समानताले सबैलाई एउटै साधन दिन्छ र समान अवसरको वकालत गर्छ। समताले जसलाई जति चाहिन्छ त्यति दिएर समान नतिजामा पुर्याउने लक्ष्य राख्छ। तर सकारात्मक विभेदले ऐतिहासिक अन्यायको क्षतिपूर्ति गर्न निश्चित समूहलाई विशेष अवसर नै सुरक्षित गरिदिन्छ। अनि स्थायित्वको कुरा गर्दा समानता र समता भनेको निरन्तर चलिरहने प्रक्रिया हुन्, तर सकारात्मक विभेद भनेको लक्ष्य प्राप्ति भएपछि हट्न सक्ने व्यवस्था हो।
यसलाई शिक्षा क्षेत्रकै एउटा व्यावहारिक उदाहरणबाट बुझौँ न। समानता भनेको धनी र गरिब सबैलाई एउटै स्कुल फी तोक्नु र एउटै किताब दिनु हो।
समता भनेको गरिब विद्यार्थीलाई स्कुल आउन सजिलो होस् भनेर निशुल्क खाजा वा कापी कलम उपलब्ध गराउनु हो। अनि सकारात्मक विभेद भनेको चाहिँ दुर्गम क्षेत्रका वा दलित विद्यार्थीका लागि भनेर निश्चित सिट नै रिजर्भ गरेर छात्रवृत्ति दिनु हो। एउटै विद्यालय प्रणालीभित्र यी तीनवटै कुरा यसरी फरक फरक ढङ्गले लागू हुन्छन्। खण्ड 6, निष्कर्ष। हामी यो व्याख्यात्मक प्रस्तुतिको अन्त्यतिर आइपुगेका छौँ।
ल, अब सम्पूर्ण कुरालाई एउटै वाक्यमा समेटौँ। समानता एउटा सुरुवाती रेखा हो जसले सबैलाई सँगै उभ्याउँछ। समताले सबैलाई समान नतिजासम्म पुग्न मद्दत गर्छ र सकारात्मक विभेद भनेको ऐतिहासिक रूपमा पछाडि पारिएकाहरूलाई माथि उक्लिन दिइने एउटा भर्याङ हो। यो रूपकले समग्र सामाजिक न्यायको चित्रलाई साँच्चीकै पूर्णता दिन्छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न छोडेर जाँदैछु। हामीले भन्यौं कि सकारात्मक विभेद एक अस्थायी व्यवस्था हो। त्यसो भए समाजमा साँच्चीकै समानता आइसकेको छ र अब यस्ता विशेष सुविधाहरू चाहिँदैन भनेर कसले र कसरी यकिन गर्ने त? यो यस्तो विचारोत्तेजक प्रश्न हो जसले निरन्तर अध्ययन र